ओमानसँग खेल्न अघि नै नेपाल विश्वकपमा पुगिसक्यो। हामी नेपाली सबैलाई बधाई छ। युएईले सामोआलाई फराकिलो अन्तरले हराएसँगै नेपाल र ओमान दुई खेल अगावै विश्वकपमा क्वालिफाई भइसकेका छन्। ग्रुप टेबलको सबैभन्दा माथि र दोस्रो स्थानमा रहेको नेपालसँग आज 8:45 बजे खेल सुरु हुँदैछ। आज नेपाल र ओमान ट्रफीको लागि लड्नेछन्। जुन टिमले जित्छ त्यो टिमले ट्रफी जित्ने सम्भावना उच्च छ, किनकि ओमान र नेपालको अब दुई दुईवटा खेल बाँकी छन्। र आजसम्मको खेलहरू हेर्दाखेरि ओमान र नेपालको हेड टु हेड हेर्दा ओमानभन्दा नेपाल बलियो देखिन्छ। आजसम्म ओमान र नेपालको 8वटा इन्टरनेसनल T20 match भइसकेका छन्। त्यसमध्ये 5वटा नेपालले जितिसकेको छ भने 3वटामा ओमानले जितेको छ। र ओमानका पुराना र भरपर्दा खेलाडीहरू अहिले स्क्वाडमा छैनन्। त्यसो त नेपाल बलियो हुँदाहुँदै पनि ओमानका भरपर्दा प्लेयरहरू छैनन् र नेपाललाई सजिलो पनि हुनेछ। र यो कुरा पनि बिर्सनु हुँदैन कि ओमानमा रहेको अहिलेका स्क्वाडहरू पाकिस्तानी मूलका प्लेयरहरू धेरै छन्। पाकिस्तानी र इन्डिया मूलका धेरै प्लेयरहरू रहेको हुनाले त्यो पनि अलिकति ध्यान दिनुपर्नेछ। र ओमानले अर्को पनि फाइदा लिन सक्छ, त्यो हो ओमानले आफ्नै घरेलु मैदानमा एक्सपिरियन्स छ उनीहरूलाई, आफ्नो मैदानको बारेमा जानकार छन् ती प्लेयरहरू। त्यसैले गर्दा पनि ओमानले नेपाल विरुद्ध फाइदा लिने पनि देखिन्छ। र यति भन्दै गर्दाखेरि नेपाल डराउनु पर्ने अवस्थामा भने पक्कै छैन, किनकि नेपाल ब्याटिङ, फिल्डिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। हो, नेपालको अझभन्दा बलिङ र फिल्डिङ उत्कृष्ट छ, वर्ल्ड क्लास छ। नेपालले फिल्डिङले मात्रै पनि गेम जिताउन सक्छ। यो भिडियो रेकर्ड भइरहँदा अहिले युएईले सामोसालाई हराइसकेको छ, फराकिलो अन्तरले हराइसकेको छ र नेपाल र ओमान वर्ल्ड कप क्वालिफाईमा पुगिसकेका छन्। अब आज नेपालले ओमानलाई हराउनको लागि के के गर्नुपर्छ र कस्तो प्लेइङ 11 अगाडि सार्नुपर्छ? नेपालले ओमानलाई हराउनको लागि मात्र दुईवटा कुरा ध्यान दिए पुग्छ। ब्याटिङमा अलिकति कन्सिस्टेन्सी देखाएर 160 र 70 को टार्गेट दियो भने नेपालले जित्न सक्छ। ओमानको एकजना प्लेयर जतिन्दर सिंह, जुन ओमानका क्याप्टेन पनि हुन्, उनले राम्रो पर्फर्मेन्स गर्दै आइरहेका छन्। उनलाई युएईको क्याप्टेन मोहम्मद वासिमलाई जस्तै सुरुमै र सजिलै आउट गर्न सक्यो भने नेपालले जित्ने सम्भावना उच्च छ र नेपालले खेल जित्नेछ। खेल सँगसँगै ट्रफीको लागि दावेदार हुनेछ, किनकि यसपछि सामोआलाई नेपालले सजिलै परास्त गर्न सक्छ, किनकि नेपालभन्दा सामोआ धेरै अन्तरले कमजोर देखिन्छ र T20 वरीयतामा पनि धेरै तल छ सामोआ। यो भिडियो रेकर्ड भइरहँदा नेपालका प्लेयरहरू अहिले मैदान प्रवेश गरिसकेका छन् र अब केही बेरमा टस हुनेछ र नेपालले कस्तो खालको प्लेइङ 11 उतार्नेछ, सन्दीप जोरा र कुशल मल्ललाई प्लेइङ 11 राख्नेछ या विश्राम दिनेछ। जय देश, जय नेपाली क्रिकेट।